नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद विघटनलाई प्रतिष्ठाको विषय भएको बताउँदै आएका छन्। संसद विघटन नगरेको भए आज एमाले भन्ने पार्टी नै नहुने दावी गर्दै ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हिँडेको भन्दै माधव नेपालप्रति पुनः तुस पोखेका छन्।
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियो, हामीले यो अन्तै लगेर पुगाइसकेका हुन्थ्यो।
ओलीले माधवप्रति आक्रोश पोखिरहेको बेला नेपाल भने आवेग लामो समयसम्म पाल्न नहुनेमा जोड दिइरहेका छन्। प्रधानमन्त्री प्रचण्डको सराहना गरेका नेपालले ओलीलाई विगतका कुरा बिर्सिन अपिल गर्दै मुरमुरिने काम गर्न नहुने बताइरहेका छन्।
अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन। किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ।
ओली नेपाल तुस। तत्कालीन नेकपा कालका नेकपा एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सहकार्यमा माधव नेपालले अर्का अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओली विरुद्ध घेराबन्दी गरे। ओलीलाई प्रचण्ड माधव पक्षले कारवाही गर्नेदेखि संसदीय दलको नेतामा प्रचण्डलाई चयन गर्ने काम थियो। त्यसपछि ओलीले पनि छुट्टै गतिविधि गर्दै संसद विघटनसम्मका काम गरे भने संसद विघटनलाई लिएर नेकपाको अस्तित्व हराउँदै तीनवटा पार्टी बने। अदालतले नै नेकपालाई एमाले माओवादी केन्द्र बनाइदिएपछि एमालेबाट छुट्टिएर माधवको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बन्यो भने यही टोलीले ओलीलाई प्रधानमन्त्रीबाट प्रतिपक्षमा पुर्याउँदै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिएको थियो। त्यो क्षण ओलीले अहिलेसम्म पनि भुल्न सकेका छैनन् र माधवप्रति आक्रोश पोखिरहन्छन्। संसद विघटनको विषय। संसद विघटनपछि प्रचण्ड माधवले कंग्रेससँगको सहकार्यलाई तीव्रता दिए। गएको निर्वाचनमा गठबन्धन नै गरेर निर्वाचनमा होमिए भने ओलीले पनि सकेको प्रयाससहित पार्टीलाई दोस्रो स्थानमा पुर्याए। निर्वाचन परिणामपछि प्रचण्डलाई कंग्रेसले प्रधानमन्त्री दिन तयार नभएपछि एमाले र माओवादी केन्द्रबीच फेरि सत्ता सहकार्यबाट यात्रा सुरु भयो। सत्ता यात्रा गरेका प्रचण्ड ओली लामो समय भने टिक्न सकेनन्। यसको कारण प्रधानमन्त्री प्रचण्डले बताउने गरेको आधारलाई विश्वास गर्ने हो भने ओलीले संसद विघटन गर्ने विषय सही थियो भन्नु पनि हो। ओलीले संसदमा उभिएर संसद विघटन सही थियो भनेपछि आफू झस्किएको दावी गर्दै एमालेसँगको सत्ता सहयात्रा 2 महिना नपुग्दै तोडेको प्रचण्डले बताएका थिए। तर प्रचण्ड फेरि कंग्रेस छाडेर गएको फागुन 21 गतेदेखि एमालेसँगको सहकार्यमा आइपुगे। तर ओलीले फेरि संसद विघटन सही थियो भन्न थालेका छन्। ओलीको यो गतिविधिले अब के होला, यो विषय चासोमा छ। उसो त सत्ता गठबन्धनभित्रको राजनीति अहिले पनि सहज देखिन्न। बजेटलाई लिएर विवाद चलिरहेको छ, तर सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा भने उनीहरू एकमत रहेको दावी गरिरहेका छन्। यद्यपि ओलीले पुनः संसद विघटन सही थियो भन्दै हिँड्ने गरेपछि अब प्रधानमन्त्री प्रचण्डले के गर्लान्, यो चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।